22 वर्षपछि।
22।
सन्तोषजनक नै छ भनौँ न।
भान्जाले उराउने ल्याउनु भएको थियो नि।
यो हिमालय भनेपछि परमेश्वर परम होमे। स्याङ्गा, छामु, के चासामु, उनको केइया।
हामी चोखो जारसँग हिँड्छौँ, हामी किराँती हो।
यहाँ जति पनि मेरो टिमहरू हुनुहुन्छ, विशेष गरेर त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो
ए, सेती भूमि, सिमी भूमि रक्षा गर ल।
ए।
हे परमेश्वर तिमी।
चोखो जार सुरु गरौँ है त अब।
यता यहाँ झ्याम्टो छ। मामा।
नबोल्नु भन्छ।
उठ हेर्नुहोस् है ल बाजे।
मुकुट चौरेल अरू केही छैन। 40, 1, 2, 3, 4। यो कस्तो हो?
बजार कस्तो भइरहेछ मामा?
ए गजब,
धेरै पछि बजार भर्न आइपुग्नु भएको छ है।
22 वर्षपछि
22 वर्ष पछाडि हाम्रो मामा चाहिँ है यो बजार भर्न आइपुग्नु भएको छ, पञ्चमी बजार। डाइस एकदमै धेरै आएर रहेछ आज।
सानै हाल्छु भाइजी।
यो डाइस सबै यता पनि डाइसकै ग्रुप हुनुहुन्छ। यहाँ चाहिँ एकदमै यहाँ हाम्रो पसले साउनीले आज कति बेच्ने भयो साउनी? बिक्री कस्तो छ?
सन्तोषजनक नै छ भनौँ न। आज पसलमा पानी परेन, मौसम एकदम राम्रो छ।
यस हाम्रो गाउँमा पनि स्याउ बिक्री हुन थालेको छ। र आजको बजार कस्तो छ तपाईँलाई?
एकदम काइदा, गुड।
हो नमस्कार। अब चाहिँ हामी चाहिँ एकदमै ठुलो खेलमा जाँदैछौँ है त।
भान्जाले उराउने ल्याउनु भएको थियो नि, हेर्नै पाइनँ म त।
अहिले एकछिन यो बजार खाजा खाइरहेको छ, बजार कस्तो हुँदैछ त?
मात्रै सुनेको।
एउटै
भाउजू टिप्नु न मान्छे नानी।
तपाईँहरूलाई आज बजार कस्तो लाग्यो? मुमा बजार कस्तो लाग्यो आज?
बजार त आज त बबाल भरियो, दिदी बहिनी आमा छोरी सबै भेट भयो। आजको जस्तो रमाइलो बजार कहिल्यै भएन।
पानीले चाहिँ झन्झनै डिस्टर्ब गर्यो है।
पानीले झनै डिस्टर्ब गर्यो,
पानीले बिहान चाहिँ हो, दिउँसो त भएन।
सबैजना भेला भइयो।
पानी चाहिँ आएन र आज चाहिँ।
दादा, आज बजार कस्तो हुँदैछ?
बजार एकदम राम्रो छ, भाइ बहिनीहरू आएको छ, सबै अब टाढाको नाताहरू पनि आउनु भएको छ।
हजुर।
अब आउनु पाउनु ठिकै छ।
अनि मामा, कति सालदेखि तपाईँ आज आउनुभएको अरे बजारमा? कति वर्ष भयो अरे?
22 वर्षपछि मनाइयो चण्डी।
हाम्रो मामा चाहिँ काठमाडौँवासी, 22 वर्ष पछाडि यसपालि चाहिँ हाम्रो वैशाखी पूर्णे मान्न आइपुग्नु भएको छ।
केही भन्दै होइन र, भन्ने।
बजारको हालचाल के छ मैया? देमाको के छ? बजार कस्तो हुँदैछ देमा? बजार कस्तो हुँदैछ?
बजार एकदम रमाइलो हुँदैछ।
ल, ल, विनय बजार।
2050 सालमा हामीले यहाँ भूमे छ, भूमे छ भनेर त्यहाँ बिजुवाले भनिरहन्थ्यो। कहाँ छ त लु खोजी निकाल्नु होला भन्दाखेरि 50 सालमा यो मुनिको के अरे भूमे तिनजना बिजुवाले निकालेको।
दुईजना।
तिनजना, भक्तबहादुर,
रामभक्त, दुईजना मात्रै हो। दुईजना। होइन, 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 दुईजना, दुईजना मात्रै हो।
दुईजना मात्रै? दुईजनाले के अरे यहाँ निकाल्ने भनेर पूर्णिमा चिन्ता गराएर भूमे उत्पत्ति गरे उनीहरूले। निकाले। निकालेपछि अनि त्यहाँबाट त्यसको 2 दिन पछाडिबाट त्यही के, त्यसैको के अरे गफगफमा, यो तलको भूमे पनि ल्याउनु पाए त हुन्थ्यो भन्ने कुराकानी भयो। भएपछि अनि त्यहाँबाट लु ल्याउ त भनेर भन्ने कुराकानी भयो।
उठिगयो।
उठिगयो। अनि तल गएर के अरे भूमे के अरे निकालियो। निकालेपछि फेरि त्यो चिन्तैमा पो भक्तबहादुर भन्ने राईले, बिजुवा हो उहाँ चाहिँ, उहाँले चाहिँ त्यो ढुङ्गा निकाल्दा कतै खुन्को लाग्छ।
श्रीबहादुरले पहिला जाँदाखेरि।
खुन पक्ष हुन्छ कि भन्ने कुराकानी हुँदाखेरि अनि त्यहाँबाट कसो क्या हो भनेर हामीले गयौँ।
गएर कचुर हान्नुभयो भनेको आउले काटिहाल्नु,
गएपछि कचुर हान्नु पर्ने भयो। कचुर हान्दै हान्दै भक्तबहादुरको औँलामा हात काट्यो, खुन पर्यो।
काटिहाल्नु, खुन पऱ्यो
तर त्यहाँ त्यो ढुङ्गामा लगाइएन। त्यति बेला पुसपास गरेर उखेलेर ल्याइयो।
लगाइएन,
ल्याए पश्चात काहीँ नभएको हुडी बिडी आयो, काहीँ नभएको यो संसारै अँध्यारो भयो।
रात पऱ्यो, अँध्यारो अँध्यारो,
यो तल भिरको फेदमा ल्याइ पुर्याएपछि ल्याइसकेपछि संसारै अँध्यारो भयो।
भिरको फेदमा ल्याइसकेको जाने छ्याङ्गै
अँध्यारो भएपछि त्यहाँबाट काटाएर यो माथितिर ल्याएपछि उज्यालो यस्तै भयो। यही बेला पो होला ल्याइ पुर्याएको, यही बेला हो यहाँ ल्याइ पुर्याएको।
यही बेला हो।
त्यो पनि पर राख्ने सरसल्लाह गऱ्यौँ। पर राख्दाखेरि अलिक अँध्यारो हुने भयो। यहाँ चाहिँ राख्दाखेरि सबैतिर देखिने भन्ने ठाउँ गरेर हामीले चुनेर यहाँ ल्याएर राखियो। राखे पश्चात अनि त्यहाँबाट त्यसै यसै पूजाआजा गर्दै राखियो। अनि 50 सालको कुरो 51 सालमा पनि के अरे धन्य पूर्णिमा पनि त्यस्तै के अरे त्यति बजार लगाएन, पूजाआजा मात्रै गरियो। होइन यो त मान्यता भएन, हामीले बजारै लगाउँ भन्ने सरसल्लाह गऱ्यौँ। अनि 51 सालको चण्डी पूर्णिमा यही बेलाको समयमा हामीले यो बजार लाउनु सुरुवात गरेको हामीले। अनि त पश्चात त ढुङ्गा त राख्यौँ हामीले, ढुङ्गा त राख्यौँ। एक दिन आएर हेरेको त त्यो खाली थियो, वाल साल केही थिएन, केही थिएन।
खाली खाली
एक दिन त आउँदा त यहाँनिर आउँदा बिहानै आएको थिएँ मैले, यसो उता मेरो बेसी जग्गा हेर्नु आएको।
खेती खेती
बिहानै आउँदा आउँदा त कुकुरले त्यो ढुङ्गाको मूर्तिलाई त यसो गर्दै रहेछ, के खेद्यो ढुङ्गाले खेद्यो। अन्त लु नहुनु भने घर भन्थे केही थिएन।
बार छैन नि त,
अनि त्यहाँबाट अर्को दिन आएको त फेरि बाँदरले त्यहाँनिर पूजा पो गर्दो रहेछ, त्यो टाउको माथि बसिरहँदो रहेछ, पूजा गर्दो रहेछ बाँदर मुनिबाट।
अलिक नजिक नजिक हुनु त, अलिक नजिक नजिक नजिक।
ए लु नहुने रहेछ, भवन बनाउनु पर्छ भनेर बनाइयो हामीले, भवन बनाइयो। त्यो भवन कसरी बनाइयो भनेदेखि हामीले साधारण यसो यी बुढाखाडा हामी नै भयो, त्यति बेला हामी त तन्नेरी थियौँ हामी बसेर।
बसेर
अनि त्यहाँबाट नाच गरेको थियौँ, नाचको खर्चले खाजा खाने काम गरियो। अनि यो चारपाटे भवन हामीले उता के अरे बार बन्देश गरियो।
सेवा गरियो।
अनि त्यहाँबाट बार बन्देश मात्रै भयो। अब के गर्ने यसो विचार गरेर अर्को सालको नाचको पैसाले नै फेरि कर्कट पत्ता लगायौँ, फेरि कर्कट पत्ता लगायौँ, अलिक टिकाउ भनेर गरेको, के को टिकाउ हुँदो रहेछ, हावाले बाङबुङ लगिहाल्यो। अनि 2062-63 सालमा चाहिँ हामीले यो गारो लगाएर वाल लगाएर अनि त्यहाँबाट यसो वरिपरि सिमेन्टको छाना लगाइयो 63 सालमा। अनि त्यहाँबाट त्यति त्यति आउँदै रहँदै हुँदाखेरि अनि चुनाव पश्चात फेरि पनि त्यसो योजना पारेर यो फलाइचा सलाइचा गरियो। यसो यो ग्राउन्ड यत्रो थिएन, यता बढाइयो, अलिकति यहाँनिर मात्रै थियो 75 सालमा। अनि 75, 76, 77, 78 सालमा फेरि यो बिरुवा ल्याएर रोपेको छौँ। यसको नाम चाहिँ भन्छ स्वामी भन्छ यसलाई।
यो बिरुवा चाहिँ कसले ल्याएको?
यो बिरुवा चाहिँ हाम्रो गाउँमा पहिला 32-33 सालमा शिक्षक आउनुभएको थियो यादव भन्ने श्रेष्ठ, भोजपुर दामाको। उहाँ आएर 2-4 साल के अरे यहाँनिर शिक्षक गर्नुभयो। त्यति बेला त उहाँ यादव भन्ने श्रेष्ठले नै साँच्चै भनौँ हाम्रो गाउँ त उज्यालो बनाएको। अनि तब हामीलाई यत्तिको बोल्ने बनाएको उहाँ यादव शिक्षकले नै यत्तिको बोल्ने बनाएको यादव भन्नेले। अनि त्यहाँबाट उहाँले चाहिँ 18 सालमा यो स्वामी बिरुवा ल्याउनु भएछ, यो मेरो चिनो हो है भनेर स्कुलमा राखिराख्नु भएको छ। तर स्कुलबाट हामीले चाहिँ यहाँ ल्याएर होइन यहाँ चाहिन्छ भनेर यहाँ ल्याएर रोपेको। यो भने सानो बिरुवा थियो, ठुलो भयो, 2-3 सालमा ठुलो भयो, 18 सालमा रोपेको ठुलो भएको थियो। तर
स्याङ्गा छामु के चासामु उनको केया 2050 सालमा यो चण्डी पूर्णिमा पञ्चमीमा यो ढुङ्गा ल्याइयो।
50 चण्डी पूर्णिमा।
यो ढुङ्गा त अब हाम्रो कुरा नगरौँ है, अलि बुझ्नुहुन्न होला।
हुन्छ हुन्छ, नेपालीमै भन्नुहोस्।
अनि त्यस कारण ल्याएको हुनाले त्यहाँ लिएर यो ढुङ्गा राखियो। त्यहाँबाट हामीले धेरै राम्रो भएको छ, धेरै राम्रो भयो।
यो ढुङ्गा
त्यहाँबाट हामीले के गर्यौँ त भन्दाखेरि मान्दै गयौँ, खेल्दै गयौँ। जाँदाखेरि हाम्रो पुर्खाहरूले भन्नुभयो यहाँ बजार लाउनुपर्छ भनेर भन्नुभयो पुर्खाहरूले। अनि लो त लाउँ त सकिँदैन भन्दा भन्दै पनि अलिकति कर लाग्यो। अनि लास्टमा फर्स्टमा फेरि मलाई पुजारी राख्नुभयो बिजुवाहरूले। अहिलेसम्म धानिरहेको छु मैले, अब आज कि भोलि भइसकेको छु म, हेर्नु छैन 76 वर्ष मात्रै लागेको छु। हाम्रो छोरी चेली डाँडामा नाच्दा पनि कति राम्रो भएको छ, हजुरहरूले खुसीले आइदिनु भएको छ, बाँचेर राम्रो सम्पर्क गरिएको छ। यो पनि अझै योभन्दा पछाडि पनि अझै आइदिनु होला, गरिदिनु होला। अब सयपति नातिहरू हुनुहुन्छ र अझै हामी छोडेको गयौँ भने हजुरहरूले पनि अझै राम्रो गर्नु होला भन्ने चाहिँ उत्सव लागिरहेछ र म यति नै भन्दै सकेँ, शब्द मेरो सकियो।
अनि यो ढुङ्गा चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो ढुङ्गा त बेसीबाट
यो ढुङ्गा यही ऐसेलखर्क गाउँपालिका वार्ड नम्बर पहिलेको 7 थियो,
ऐसला गाउँपालिकाबाट हो।
हजुर।
साथ थियो, साबिकको साथ थियो।
अहिले चाहिँ अब 3 भएको छ। बेसीबाट ल्याएको यो ढुङ्गा। यो भनेको
त्यो अलिक
राखा, हाम्रो पुर्खा राखाले चाहिँ राखाबाट आउने पोरो भन्छ, पोरो आएर त्यहाँनिर यो ढुङ्गा राखेर पूजा गर्नुभएको रहेछ। त्यति बेला त पूजा त होइन, गोरु काट्ने बन्धन किलो बनाएको रहेछ।
किलो
तर त्यो किलो रहेछ।
झन्डै लगिहाल्यो।
तर अहिले चाहिँ हामी त्यो किलोलाई हामीले यहाँ ल्याएर राखेको छौँ, पूजा गरेका छौँ। यो किलो 50 सालमा ल्याएर 51 सालमा बजार लगायौँ, मान्दै आयौँ। 52, 53, 54, 55 सालदेखि साँच्चै भनौँ हाम्रो गाउँका युवाहरू, भाइ भतिजीहरू, नातिहरू भए,
पुर्खा बुढा पुर्खाहरू भए
सबै भए होइन, देश विदेश पनि गए, केही भएको छ। अहिले राम्रै भइरहेछ र त्यहाँदेखि यता पढ्ने उनीहरू पनि अगाडि बढ्दै गएको छ, विदेशीले पनि भइरहेछ र बुद्धिजीवी पनि हाम्रो गाउँमा भाइ भतिजीहरू भइरहेका
80 सालसम्म चाहिँ भइरहेछ,
छन्।
छन्।
अनि
मलाई चाहिँ लाग्छ कि यही ढुङ्गाले यसो गरेको हो भनेर मैले कतिपय भनि पनि राखेको।
यो ढुङ्गा ल्याउनु कतिको सहज भयो तपाईँलाई? ढुङ्गा त ठुलो रहेछ।
सहज त होइन, निकै गर्नु नै पर्यो, गर्नु नै भयो, गर्नु नै भयो।
मभन्दा अग्लो छ।
बल्ल
बिजुवा गइयो ढुङ्गा लिन लागि। हामी चोखो जाँडसँग हिँड्छौँ, हामी किराँती हो, औधो हामी बोकेको हुन्छौँ, चोखो जाँड बोकेको हुन्छौँ। बिजुवाले हामीसँग कदापि पनि चोखो जाँड औधो हुन्छ भन्ने प्रष्ट सबैले विश्वास मानिदिनु होला। हामीले पुजिरहेछौँ। यो ढुङ्गा ल्याएको बापत, यो देवता ल्याएको बापत हाम्रो गाउँमा कुनै धेरै त्यति कल झगडा, त्यति अनिकाल सनिकाल यस्तो केही पनि चलेको छैन। असिना पानी त्यति बाढी प्रीत त्यति भएको छैन हाम्रो गाउँमा।
अन्नाको सम बस्नुभयो,
हो नि, हो, प्रष्ट हो। गाउँले जमघट हौँ, एक दिन बसोबासो त गरौँ न, एक दिन रेस हुन्छ, वस्तु भाउ भनेको आफ्नै गाउँमा भ्याइन्छ भन्ने कारणले यो यसलाई पारुलो ल्याएपछि हामीले जमघट पनि भइयो। अनि बजार पनि लाउन थालियो, एउटा दुईवटा तिनवटा चारवटा। अब 51 सालदेखि बजार लागेको भन्नुपछि अब अहिले त 81 साल भइसक्यो, धेरै वर्षै भइसक्यो। अनि यसै गरेर रमाइलो, त्यसैले रमाइलो
20 वर्ष भइसक्यो, पुरा भयो भन्ने बिजा हुनुहुन्थ्यो। उहाँले कचुर काट्दा चाहिँ खुन भयो। त्यो खुन हुनुभन्दा पहिला चाहिँ यहाँ हामीले खुन पछि हुन्छ है, काहीँ कतै होसले बस्नु है भनेर बिजुवाले भनेको थियो। तर उही बिजुवाले नै के अरे कचुर हान्दाखेरि अम्लामा चोट
अर्कोले पनि उसले काटिहाल्यो,
हो।
लगायो।
त्यो कचुर हान्दाखेरि आफ्नै औँलो काट्नु भएछ उहाँले।
अन्त हजुर, अन्त त्यति बेला त उज्यालै थियो, ठिकै थियो।
तर खुन लाउनु दिएको न पारिन्न।
तर ढुङ्गा अब लु अर्कै हामी उखेल्यौँ भनेर उखेल्नु थाल्यो।
त्यसो भयो भनेपछि नै है हामीले भाले काट्नुपर्छ भनेर चाहिँ पूजा गरेको चाहिँ।
हामी उखेल्नु थाल्यो, उखेलिसकेपछि काहीँ नभएको निस्तप्प अँध्यारो भयो।
अन्ध्यारो अन्धकार अन्धकार
काहीँ असिना बाढी विरुद्ध के भलबाढी के के भयो भयो।
अब
अन्त वृद्ध फेरि जबरजस्ती त्यस्तो पानीमा बोकेर ल्याउनु
म चाहिँ यताबाट बोल्नु पऱ्यो। अब त्यो
त्यो फेद आएपछि
ल्याएको फेदमा
बोबाहरू नि
त उज्यालो
यहाँ आइपुगेपछि त एकदम यस्तो उज्यालो।
हो।
यही त्यो बेलाको समयमा यो बेलाको समय हो, त्यो बेला समय यही बेला हो, यही बेलाको समयमा
घाम लाग्यो, समय यतिखेर होला, हामीले
4 बजेको समयमा
हजुर
यतिखेर ल्याइपुरेको
अब म
उज्यालो भयो। अन्त हामीले चाहिँ यहाँ है थिएन, गाउँ हाम्रो सल्लाह हुन्छ यहाँ पर राख्ने कुरा सल्लाह हुँदै आयो।
पर
यो भनेको ठाउँ थाहा थिएन, यो के कसको कसको दिन्छ दिँदैनन् भनेर त्यो सार्वजनिक जग्गा थियो, त्यहाँ राख्नु भनेर ल्याएका थियौँ। तर एकजना यहाँको यो भूमि राखेको मान्छे नै हुन्छ, अहिले पनि छँदै हुनुहुन्छ, उहाँले नै होइन यहाँ राख्नुपर्छ भन्ने कुराकानी भएपछि लु त्यसो भए दिने त दिने हामी भनेर अन्त उनीहरू दुईजनाले यो जग्गा दिएर हामीले यहाँ ल्याएर ओहो यहाँ राख्नु पाएदेखि वारिपारि यसो होइन यताउता।
पुर्खा दुईजना पुर्खा लाग्नुपर्छ भनेर यहाँ ल्यायो।
सल्लाह पनि गरियो, तर हप्ताभरि बजार हामीसँग खुलिएन।
हेलो।
अनि त्यति बेला हप्ता बजार नलाग्न नलाग्ने जस्तो भयो। त्यति बेलाको घडीमा मैले एउटा टिभी पनि ल्याएँ, लाइन निकालेको थिएँ मैले, लाइन निकालेर यहाँ लाइन ल्याएर टिभी देखाएर पनि बजार लगाएको छु।
पेठेटबाट।
3 वर्ष यो बजार लगाएको छु। त्यसो गरेर मान्छे जम्मा गरेको छु।
अनि बिरुवा रोपेको छौँ। यो बिरुवाको महत्त्व भनेको कसैले बुझ्छन्, कसैले बुझ्दैनन्। यो बिरुवाको महत्त्व कति छ भन्ने कुरो जानेको नजान्नेले त यसो गर्दैन।
यो स्वामी भन्ने बिरुवा यो हो। यो चाहिँ अहिले हामी स्वामी भन्छौँ, कतिलाई चाहिँ थाहा पनि छ, कतिलाई थाहा पनि छैन। यो भनेको पहिला पाँच पाण्डव भीमसिंहको पालोमा महाभारत युद्धकालमा हाम्रो एलम्बर भन्ने पहिलाका पुर्खा हुनुहुन्थ्यो ऊ चाहिँ त्यो महाभारतको युद्ध हेर्नु जाँदाखेरि कृष्णले चाहिँ मारेर यो स्वामीको रूपमा चाहिँ त्यो मन्त्र राखिदिएर रमित हेराएको।
राजा, एलम्बर राजा,
त्यसो हुनाले
आइज तेरो हेरौँला भन्ने पनि थियो, तर गएर हामीले बिजुवाहरू गएर नाचे। खनन हामीसँग चोखो जाँड हुन्छ, औजुवा हुन्छ। औजुवा भनेको हामी बिसु भन्छौँ। बिसुवा चट्ट गरेपछि चोखो जाँडले फनक्क पारेपछि हामी मूर्ख केटाहरू थियौँ, बलियो थालिहाल्यो। खनेपछि आइज भन्ने साथीहरू पनि थिए, तर कुनै पनि त्यो हामीसँग यो तैँले लानु पाउँदैनस्, तैँले यसो गर्नु पाउँदैनस् भन्ने कोही व्यक्ति रहनु भएन त्यहाँ। हामीले अनि भनेको हाम्रो चुनबहादुर सर हुनुहुन्छ, सचिव म हो।
तर तपाईँहरूलाई स्वागत छ। अनि यो पञ्चमीको नाम चाहिँ ठ्याक्कै के छ? यो अहिले के व्यवस्थापन समितिको?
अहिले हाम्रो
छुमा छ्यामा
लगायत तपाईँको सम्पूर्ण यहाँ पारालीहरूले चाहिँ तपाईँको यसलाई चाहिँ सिमले पन्चमी बजार भनेर भनिन्छ, सबैले प्रायः चिनिन्छ भनौँ न।
ऊ हो होइन, त्यो भएकोले
उधौली उभौली भन्छौँ हामी।
उधौली उभौली हाम्रो यो चाड हो, हाम्रो यो पर्व होइन होइन। त्यो भएकोले गर्दा हामी यो चाडलाई चाहिँ हामी आज चाहिँ 2081 सालको जेठ 15 गते चाहिँ मनाउँदैछौँ। अनि अहिले बजारहरू चाहिँ बजार व्यवस्थापन चाहिँ कस्तो चलिराखेको छ?
तपाईँको बजार व्यवस्थापनको भन्नै पर्दाखेरि त बजार व्यवस्थापन गर्नुको लागि निकै कठिनै छ होइन।
हजुर।
तपाईँको सहज त हुँदैन नि, हरेक मान्छेहरूको प्रत्येक व्यक्तिको हरेक कुराहरू आउँछ होइन। कुनै पनि काम गर्नको लागि सहज चाहिँ हुँदैन रहेछ। तपाईँको एकदम नाजुक स्थिति नै छ भनौँ न।
हो।
तपाईँ जस्तै यहाँनिर योभन्दा अगाडि तपाईँहरूले देख्नुभएको थियो होला यहाँनिर होइन, पानीदेखि लिएर टोइलेटहरू थिएन। लगभग लगभग हामी यहाँ जब तपाईँको म त यहाँ जति पनि मेरो टिमहरू हुनुहुन्छ, विशेष गरेर त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँको यहाँनिर म आइकन यहाँको अध्यक्ष भएको लगभग लगभग म 1 वर्ष हुन लाग्यो भनौँ हजुर, त्यति योभन्दा अगाडि तपाईँको यो टोइलेटहरू पानीको व्यवस्थापन थिएन।
तपाईँको कार्यकाल। अनि यहाँनिर सिडी लाउनु भएको रहेछ त्यो?
हजुर, यो चाहिँ हजुर हजुर,
त्यो पनि तपाईँकै कार्यकालमा हो कि अगाडि?
अनि यो
वडाको बजेट भनौँ न, वडा नभनौँ पालिका, पालिकाबाट यो उधोको बजेट।
पालिका बजेट,
तपाईँको यतापट्टि टोइलेट पानी चाहिँ यो हाम्रै जस्तै अघि उहाँहरूले छुमा छामा भन्नुभयो नि, एउटा नाच छ क्या हाम्रो चाहिँ हो, त्यहाँबाट चाहिँ हामीले निर्माण गरेको। लगायत अन्य काठमाडौँ बस्ने दाजुभाइहरू हुनुहुन्छ।
आर्थिक सहयोग चाहिँ छुमा छामा र तपाईँहरूकै बासिन्दा यहीँभित्रको टोल छिमेकको यहाँभन्दा अन्य बासिन्दा बस्ने मान्छेहरूले चाहिँ सहयोग
तपाईँको यता हाम्रो यो यही बजार समितिकै भनौँ न, यही बजार समितिबाटै नाच पनि छ।
हजुर,
अनि 25% अब हाम्रो दाजुभाइहरू हुन्छ काठमाडौँवासीहरू, उहाँहरूले सहयोग गरेको भनौँ न, त्यही भएर व्यवस्थापन गरेको भनौँ यो टोइलेट पानीको चाहिँ।
हजुर। अनि यो ठाउँ चाहिँ पहिल्यैदेखि यो सम्म थियो कि यो नाच नचाउँदादेखि नै यो त पछि समाउनु भएको? यो त अहिले एकदम सम्म देखिन्छ।
पहिले यस्तो मात्र यहाँनिर गुदा मात्रै बसेको थियो।
हजुर।
अनि पछिबाट पालिकाकै बजेट ल्याएर हामीले यतापट्टि
यो त पालिकाकै हो। यसमा प्लस यो तल्लो चाहिँ यसपालिको बजेटले भनौँ न, यो तल्लो यहाँ देख्नुहुन्छ नि।
भनेपछि यहाँनिर चाहिँ भिर थियो अथवा
हजुर हजुर, भिर थियो, एकदम
बारी थियो,
बारी नै यो चाहिँ बाखा थियो, तपाईँले गाह्रो लगाएर उठाउनु भएको।
हजुर, त्यहाँ नगर्नु,
यता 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 सानो।
हाम्रो ठाउँलाई अगाडि बढाउँ भन्छौँ।
निरीक्षण गरिदिनु, विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसको अब तपाईँहरूले मलाई लाग्यो केही चाहिँ तपाईँहरूले अब देशभरि दुनियाँ विश्वभरि लगाइदिनुहुन्छ, यसमा केही हाम्रो
सहयोग हुन्छ,
सहयोग मिल्ने छ होला जस्तो लाग्छ।
हजुर,
हस्, धन्यवाद तपाईँहरूलाई।
यसै गरेर हामीले यो मन्दिर खडा गरेपछि होइन हामीलाई त यस्तो चाहिन्छ भनेर भन्ने हाम्रो कुराकानी भएपछि अनि त्यहाँ ढोल पनि सिर्जना गऱ्यौँ। यो ढोल चाहिँ कसरी हामीले सिर्जना गऱ्यौँ भन्नुहुन्छ भने, कसरी सिर्जना गऱ्यौँ यो ढोल चाहिँ भने, हामीलाई अब यो बजार लाउने भएपछि धामीको आवश्यक पर्यो, धामी चाहियो।
हुनु हुनु पर्यो।
अनि निमन्त्रणा गरियो, निमन्त्रणा गरेर कोही आए पनि कोही आएन पनि, नआएपछि त्यो गाउँकै धामीलाई गएर घर घरमा गएर ढोगेर लु जाउँ न भनेर ल्याइयो। ल्याएको धेरै खर्चमा पर्यो उनीहरूलाई। उहाँ के अरे चिन्ता उठाउँदा पनि धामी पहिराउँदा पनि रक्सी चाहिने भयो। अनि यहाँ ल्याइयो, यहाँ ल्याएर रक्सी चाहिने भयो, यहाँ त ल्याएपछि रक्सी चाहिन्छ नै। अनि पुर्याउनु गइयो, पुर्याउनु पनि जानुपर्ने, पुर्याउनु जाँदा पनि के उसको जामा पक्रेर खोल्ने बेला फेरि रक्सी चाहिने।
यहाँ त गरिरहेकै छौँ, गरिरहेकै।
एकपल्ट पहिला पहिला खर्च गरेर पछि पछि दुई पल्ट तिन पल्ट पनि भ्याएन। अब मान्छे जम्मा बढेपछि बढ्न त भइगयो, अनि यहाँको पैसाले भ्याएन, आफ्नो आफ्नो गोजीको पैसा जाने भयो। त्यसैले होइन अब धामी सामी हामी रहरले आउँछन् भने आउँछन्, आउँदैन भने आउँदैनन्। हामीले यो ढोलको चाहियो, हामीलाई बजार चाहियो,
रहरले धामी आए पनि हामी शिर उठाइदिन्छौँ।
शिर उठाइदिन्छौँ। त्यसैले हामीले ढोलको आवश्यक पर्यो। झ्याम्टा भएपछि झ्याम्टा हामीले चाहियो नै यसो के अरे उधौलीको लागि। अनि ढोलको के अरे साथी चाहिँ झ्याम्टाको साथी चाहिँ ढोल चाहिने रहेछ भनेर ढोल चाहिँ हामीले सिर्जना गरेको यो हामी यो पञ्चमी बजारको समितिले नै। अनि पछि पछि यहाँ भाइ भतिजाहरू जन्मे, अब अगाडि के अरे हामीलाई पछि आयो, साथ सहयोग दिए।
हामीलाई साथ सहयोग दिनु थाल्नुभयो।
त्यति बेला गरी होइन चम्मर पनि चाहिन्छ भन्ने कुराकानी गरे। अब उनीहरू नाच्न कहाँ कहाँ गएको थिए, अब धोका पनि भयो होला, चाहिने रहेछ भन्ने कुरा पनि भयो होला।
भयो भयो।
भन्ने मुख्य कुरा सर्वप्रथम त्यति बेला अगुवाई हुने चाहिँ यहाँ धनबहादुर राई नै हुनुहुन्छ। अब उसैलाई झ्याम्टा पनि चाहियो हामीलाई, यो चम्मर पनि चाहियो हामीलाई भन्ने कुराकानी गर्नुभयो। अन्त चाहियो चाहियो यो हामीलाई चाहिन्छ भनेर यो बजार व्यवस्थापनबाट अलिअलि भएको पैसा जम्मा गरियो, त्यसले भ्याएन। अनि यिनीहरूले नै कहाँ कहाँ फेरि यसो गरेर कहाँ कहाँ एक दुई पैसा चन्दा स्वरूप के के उठाएन होला अनि गरेर यसको मूल्य त धेरै पो पऱ्यो हजुर यो चम्मरको। अनि त्यसो गरेर सिर्जना गरियो। अनि यो झ्याम्टा चाहिँ भनेको, यो चाहिँ झ्याम्टा भनेको हाम्रो हामी के अरे यस के अरे टोलीमा अब नाच्नु जानुपर्ने भयो पालिकामा नाच्नु जाँदाखेरि अन्त नाच्नु गइयो, उपहार आयो, अनि यो झ्याम्टा भयो। यो अर्को झ्याम्टा चाहिँ हामीले यहीँ हाम्रो समाजबाट किनेर जोडी बाँधियो। अनि त्यहाँबाट अरू पनि छ झ्याम्टा हामीसँग, अरू पनि छ झ्याम्टा अलिक ठुल्ठुलो छन्। त्यो चाहिँ हामीले यो 51 सालमा हामीले यो के अरे बजार सुरुवात हुने बेला हाम्रै भाइ भतिजाहरू भएर होइन झ्याम्टा हामी दिन्छौँ हामी गर्छौँ भनेर त्यहाँबाट किन्नु भएको छ। एक जोडी झ्याम्टा यो भने ठुलो अलिक गरौँ गरौँ छ, निकै मजाले बज्ने छ, तर खेल्न खेलेर त गरौँ भयो। त्यसैले यो सानो हामीले रहरले नै किनेको, बोकी लानु सजिलो जहाँ पनि भनेर जोडेको छौँ हजुर।
हस् त।
अझै राम्रो गर्दै लानु पा हुन्छ भाइ छोराहरूले, होइन?
हामी खटिरहेको छौँ।
हामी त आज मर्छौँ कि भोलि मर्छौँ, तर भाइ छोराहरूले अझै राम्रो गर्दै लैजाउन्। योभन्दा अझै राम्रो भए त्यति भए मलाई सन्तोष छ। धन्यवाद, त्यति हो मैले जानेको पनि।
तपाईँले केही जान्नु भएको, सुन्नु भएको अथवा बुझ्नु भएको यो जुन चाहिँ यो पञ्चमी, यो सिमले पन्चमी भन्नुभयो नि, पञ्चमीको बारेमा चाहिँ?
हाम्रो
अब यो 51 साल
देखि हाम्रो बजार स्थापना भएको हो।
यो बजार हामीले गरेको होइन त दाजुहरू। त्यहाँदेखि बजार लाउँदै ल्यायो, दुःख कष्ट गर्दै ल्यायौँ, अहिलेसम्म सुख दुःख लागिराखेकै छ, राम्रै भइरहेको छ। यहाँभन्दा उता अझै राम्रो गर्दै जाउँ। तपाईँ हामी सबैजना भेला भएर होइन, जति हामी जमर्को भेला भयौँ त्यति राम्रो हुने बजार हाम्रो हो।
बजार हाम्रो हो।
अब यहाँभन्दा उता त बजार राम्रो गर्दै जाउँ, के भन्नु र मलाई।
अनि त्यहाँबाट यसो गरेर पूजा गरियो, दुईवटा पूजा के अरे उधौली र उभौली पूजा गरियो। अनि मैले भनिहालेँ अघि एकपटक, डाँडा गरे भन्छु, डाँडा गरे डाँडा गरे भन्छु हामी गाउँघरमा चाहिँ। उसको खास नाम चाहिँ बलराज हो। बलराज राईले होइन बजार नै स्थापित गरौँ, अरू सबै वरिपरि पनि बोलाउँ, उनीहरूले पनि हेर्छन्, यसो बजार जस्तो पनि होस्, हाम्रो के अरे गाउँको उज्यालो पनि हुन्छ भन्ने कुराकानी गर्नु भएर उहाँको नामद्वारा हामी यो बजार स्थापित गरेको हजुर सर। हामीले
हस् त, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
चार बन्दा उठ्दिनु होला, सबै खेलबारहरू होटेल उठ्नु होला। 19 साल 80 81 सालको बजार पुरा भयो, हजुरले मान्दिनु होला। यसमा कोही तलमाथि भयो फेरि म गएपछि हजुरले परे आफै पर्नु होला। होटेलवाला जिम्मा उठाउनु होला, होटेलवालाले फेरि जिम्मा उठाउँदा हुन्छ भनेपछि पछाडि सब उठ्ने है, उठ्ने है, उठ्ने।
यस बजार चाहिँ आज उठिसकेको भन्ने समितिले जानकारी दिइसक्नुभएको छ सबैलाई। यस बजारको पोजिटिभ कुरा चाहिँ के रहेछ भनेदेखि यस बजारमा चाहिँ 5 बजीसम्ममा केही झै झगडा भएमा चाहिँ समितिले त्यो कारवाही गर्ने रहेछन् र 5 बजी पछाडि झै झगडा भएकोमा चाहिँ यस जो झै झगडा गरेर चाहिँ उनीहरूले आफै स्वयं नै जिम्मेवारी हुनुपर्ने रहेछ। बजार उठिसकेको भन्ने चाहिँ समितिले चाहिँ जानकारी दिइसक्नुभएको छ सबैलाई, 5 बजिसक्यो अब चाहिँ बजार उठाउनु भन्ने